रुस–युक्रेन युद्धमा रोल्पाको सुनसहरी गाउँपालिका 5 जैमाकसलाका पूर्व वडा अध्यक्ष तीर्थबहादुर बुढाथोकीको मृत्यु भएको छ। रुसी सेनामा कार्यरत 44 वर्षीय बुढाथोकीको युद्धमा परी मृत्यु भएको भनेर पारिवारिक सदस्यहरूले फागुन 24 गते खबर पाएका थिए। तीर्थको मृत्युको खबर पाएपछि परिवारले कुशको शव बनाएर अन्तिम संस्कार पूरा गरेका छन्। सुनसहरी गाउँपालिका 5 को पूर्व वडा अध्यक्ष समेत रहेका उनी 2080 असोजमा रुस हिँडेका थिए। उनको घरमा एक छोरी, एक छोरा र श्रीमती छन्। मृत्युको खबर उनको परिवारलाई साथीभाइले फोन गरेर दिएको उनका आफन्तले सुनाएका थिए। मृतक बुढाथोकी फागुन 13 गतेबाट परिवारको सम्पर्कमा नआएको उनका जेठा दाजु खगेन्द्र बुढाथोकीले बताएका छन्। सम्पर्कमा नआएपछि उनीहरूले विभिन्न माध्यमबाट खोजी गरेका थिए। खोजी गर्ने क्रममा पहिले कुराकानी भएका मृतक भाइका साथीहरूसम्म पुगेको दाईले बताएका छन्। केही दिनपछि पल्टनले नै उनले शहादत प्राप्त गरेको खबर पठाएपछि परिवारलाई पनि जानकारी भएको हो। तीर्थ द्वन्द्वकालमा नेपाली सेनामा कार्यरत थिए। माओवादीको आधारभूमि त्यसमाथि नेपाली सेनामा कार्यरत रहेकाले असुरक्षा महसुस गरेर उनलाई अभिभावकले राजीनामा दिन लगाएका थिए। तीर्थ 2063-64 को समयमा अवैध तरिकाले इराक जान खोजेका थिए, तर पक्राउ परेर बीच बाटोबाटै फर्किएका थिए। नेपाली सेनाको जागिर छाडिसकेको र वैदेशिक रोजगारीमा जाने प्रयास समेत सफल नभएपछि उनी केही समय तनावमा थिए। 2074 सालको स्थानीय तहको निर्वाचनमा बुढाथोकी नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। 2079को स्थानीय तह निर्वाचनमा उनी पुनः वडा अध्यक्षको उम्मेद्वार थिए, तर त्यस समय पराजित बने अनि उनी रुस छिरेका थिए।